मेरै पनि बुवाले अलिकति अरू नै केही गर्न, अलिकति लाइफ सेक्योर जहाँ हुन्छ त्यो गर, पढ, केही गर भन्नुहुन्थ्यो। तर मम्मीको मलाई एकदम राम्रो सपोर्ट थियो होइन। त्यो सपोर्टले, मम्मीको सपोर्टले नै, उहाँको एकदमै पोजिटिभ सपोर्टले गर्दाखेरि नै मैले आजको दिनमा कलाकारिताको क्षेत्रमा एक खालको काम गरिराखेको छु अहिलेसम्म। सुरुवाती दिनमा जब कलाकारिता गर्नलाई गर्छु भनेर लागि हुन्छ त्यतिखेर सबैको साथ सपोर्ट पाइएको अवस्था हुँदैन, किनभने अहिले पनि नेपालमा चाहिँ कलाकारिता गरेर ब्राइट फ्युचर छ भन्ने मानसिकता इभन अहिले पनि हाम्रा अभिभावकहरूमा, हाम्रा गार्जेनहरूमा, हाम्रा बुवा आमाहरूमा त्यो छाप परिसकेको छैन। किनभने कतिपय हिसाबले सोच्दाखेरि ठ्याक्कै सेक्योर पनि हुँदैन होइन, हुन पनि सक्छ नहुन पनि सक्छ, एउटा जुवा खेले जस्तो जिन्दगी हुन्छ। सक्किगोनी गरिराखेको छु होइन। सक्किगोनी हप्तामा 2 दिन सुटिङ हुन्छ, 2 दिन स्क्रिप्टमा पनि बस्नुपर्छ हामी, अनि हप्तामा 4-5 दिन चाहिँ अब सिरियलले नै टाइम लिन्छ। त्योबाट बचेको 1-2 दिन चाहिँ म अरू कामहरू, म्युजिक भिडियोहरू या अरू कुनै कामहरू गर्ने गर्छु। होइन, त्यतातिर म छैन। म यो लभ अफेयरमा, रिलेसनसिपमा बस्न मन नपर्ने मान्छे, नरुचाउने मान्छे हो। त्यो भएर कामलाई प्रायोरिटी दिनुपर्छ, आफ्नो करियरतिर लाग्नुपर्छ। अब यी भनेका कुराहरू त्यति सान्दर्भिक लाग्दैन मलाई।
कहिलेकाहीँ लाग्दैन होइन, अब त एकजना चाहिन्छ नि होइन, यत्रो टाइम भइसक्यो भन्ने खालको हुन्छ होला नि त हजुरलाई पनि।
त्यस्तो त हुन्छ कहिलेकाहीँ, तर म त्यसरी सोचेको छैन। मैले चाहिँ म सिधै अब बिहे गर्नुपर्छ।
अब बिहे गर्नलाई पनि अब कस्तो खालको केटी चाहिँ हजुरलाई मनपर्छ, जस्तै भनौँ न यस्तो चाहिँ भए हुन्थ्यो है।
धन्यवाद, धन्यवाद।
कस्तो लाग्यो हजुरलाई कालो प्रकाश?
कालो प्रकाश हेरियो भर्खरै, सुनियो पनि भन्नुपर्छ यसलाई, किनभने यो एउटा कविता पनि हो, म्युजिकल पोएट्री हो। सुनियो पनि हेरियो पनि होइन। सर सुन्दाखेरि र यसको भिजुअल हेर्दाखेरि कालो प्रकाश भन्ने बित्तिकै यो एउटा अँध्यारो एउटा जिन्दगीको एउटा अँध्यारो पक्ष हो, किनभने कालो प्रकाश त सायद हुँदैन होइन, प्रकाश उज्यालै हुन्छ। तर यसले भन्न खोजेको यसको बिम्ब चाहिँ के हुनसक्छ भनेदेखि कुनै पनि एउटा पात्रको अँध्यारो पक्षलाई उसका इच्छा चाहनाहरू एकातिर हुन्छन्, तर बाध्यताले त्यो पात्रलाई अर्कोतिर पुर्याउँछ या डोर्याउँछ अथवा लान्छ। त्यो चाहिँ उसको एउटा अँध्यारो पक्ष हो जिन्दगीको। त्यहाँबाट निस्किनलाई, त्यो अँध्यारोबाट निस्किनलाई उसले गर्नुपर्ने सङ्घर्षहरू होइन, यिनै कुरालाई आधार बनाएर यो कविता रचना गरिएको छ र भिडियोमा पनि त्यसै गरी प्रस्तुत गरिएको छ। समग्रमा यो सबैको जिन्दगीमा आउने यो कालो अँध्यारो पक्ष चाहिँ चिरेर अगाडि बढ्न सकिन्छ या सकिँदैन, त्यसलाई पूर्णता दिएको छैन यो कवितामा, यो भिडियोमा। तर ती अँध्यारा दिनहरू एक दिन हटेर जानेछन् र उज्यालो किरण जिन्दगीमा आउँछ भन्ने एउटा त्यो खालको आभास पनि दिन्छ। समग्रमा राम्रो छ, सिर्जना पनि राम्रो छ, भिडियो पनि राम्रो छ। यसमा जोडिएका सम्पूर्ण कलाकारहरूको अभिनय एकदमै राम्रो छ। विशेष गरी विराज बास्कोटा भाइ हुनुहुन्छ, उहाँको अभिनयले एकदमै मन छुयो र त्यसै गरी अरू आर्टिस्टहरू पनि हुनुहुन्छ, रश्मि पाण्डे लगायत अरू आर्टिस्ट कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूको सबैको अभिनयले, रमेश दाई पनि हुनुहुन्छ, उहाँहरूको जोरदार प्रस्तुतिले एकदमै हेर्न मजा आएको छ। र जसले सृजना गर्नुभयो कवितालाई, जसले सोच्नुभयो, रचना गर्नुभयो, जसले सङ्गीत दिनुभयो र जसले गाउनुभयो, उहाँहरूको मेहनत पनि कम छैन। एकदमै विशेष तरिकाको भिडियो आज हेर्न पाइयो।
जस्तो चाहिँ तपाईँले यो गीत हेरिरहँदा आफूलाई चाहिँ त्यो गीतभित्रका कुनै पात्रभित्र आफूलाई भेट्नुभयो कि भेट्नु भएन?
अभियसली भेटिन्छ, किनभने यो चाहिँ मैले मात्रै होइन, यो भिडियो हेर्दाखेरि र यो म्युजिकल पोएट्री हेर्दाखेरि या सुन्दाखेरि मैले मात्रै होइन, यो हर कोहीले पनि आफूले आफूलाई त्यहाँ भेटाउँछ र जोसँग पनि यो चाहिँ एउटा मिल्छ जिन्दगीको, किनभने अँध्यारो पाटो नहुने होइन, उज्यालो मात्रै भएको जिन्दगी कसैको पनि हुँदैन। त्यो भएको कारणले गर्दाखेरि मैले पनि त्यो भित्र पाएँ।
जस्तो तपाईँले जुन स्ट्रगल गरेर जुन सिरियलहरूदेखि अहिले पछिल्लो समय त अब हजुरहरूले चलचित्र पनि बनाउने भन्नुभएको छ होइन, लाज सररम त्यहाँसम्म आफूले स्ट्रगल गरिरहँदाखेरि अब बाबा मम्मीबाट आएको प्रेसर होइन, त्यो कुरालाई कसरी सम्झिन चाहनुहुन्छ, कसरी रिलेट गर्न चाहनुहुन्छ यो गीत मार्फत चाहिँ?
अब यस्तो हुन्छ, सुरुवाती दिनमा जब कलाकारिता गर्नलाई गर्छु भनेर लागिएको हुन्छ त्यतिखेर सबैको साथ सपोर्ट पाइएको अवस्था हुँदैन। किनभने अहिले पनि नेपालमा चाहिँ कलाकारिता गरेर ब्राइट फ्युचर छ भन्ने मानसिकता इभन अहिले पनि हाम्रा अभिभावकहरूमा, हाम्रा गार्जेनहरूमा, हाम्रा बुवा आमाहरूमा त्यो छाप परिसकेको छैन। किनभने कतिपय हिसाबले सोच्दाखेरि ठ्याक्कै सेक्योर पनि हुँदैन होइन, हुन पनि सक्छ नहुन पनि सक्छ, एउटा जुवा खेले जस्तो जिन्दगी हुन्छ। त्यो भएर उहाँहरूले आफ्नो छोरामाथि चिन्ता राख्नु त्यो जायज पनि थियो। जस्तो मेरै पनि बुवाले अलिकति अरू नै केही गर्न, अलिकति लाइफ सेक्योर जहाँ हुन्छ त्यो गर, पढ, केही गर भन्नुहुन्थ्यो। तर मम्मीको मलाई एकदम राम्रो सपोर्ट थियो होइन। त्यो सपोर्टले, मम्मीको सपोर्टले नै, उहाँको एकदमै पोजिटिभ सपोर्टले गर्दाखेरि नै मैले आजको दिनमा कलाकारिताको क्षेत्रमा एक खालको काम गरिराखेको छु अहिलेसम्म। त्यो भएर मैले पनि अब त्यतिखेरका केही कुराहरू यो भिडियो मार्फत हेर्दाखेरि सम्झेँ र त्यो मेरो जिन्दगीमा पनि भएको कुरा थियो।
जस्तो अब यो गीतलाई हेरिरहँदा स्ट्रगल त हजुरहरूले त्यो बेलादेखि गर्दै आउनु भएको हो। यो स्ट्रगल अहिलेको जुन जेनेरेसन छ, तपाईँभन्दा आउने भाइ बहिनीहरू जो यो कलाकारिता क्षेत्रमै जम्न खोजिरहनु भएको छ, उहाँहरूलाई पनि त्यही अनुसारले नै लागु हुन्छ जुन स्ट्रगल तपाईँहरूले गर्नुभएको छ होइन। जस्तो तिनीहरूलाई चाहिँ कसरी चाहिँ आउने कलाकारहरू, जस्तै यही गीतमा उहाँ कलाकार आउनु भएको छ, उदाउनु भएको छ नयाँ प्रतिभा, कसरी चाहिँ उहाँहरूलाई चाहिँ यसरी जानुपर्छ भनेर सल्लाह सुझाव दिन चाहनुहुन्छ?
त्यही हो, अब कम्पिटिसन अलिकति फरक छ अहिलेको सिनारीमा चाहिँ होइन। धेरै ट्यालेन्टेडहरू आउनु भएको छ, टफ कम्पिटिसन छ। त्यो भएर आधारभूत कुराहरू चाहिँ डान्सको, एक्टिङको जति पनि कलाकारिताको क्षेत्रमा चाहिने कुराहरू हुन्छ त्यो आधारभूत कुराहरू चाहिँ कमसेकम छोटो कोर्स लिएर भए पनि टेक्निकल कुराहरू चाहिँ आधारभूत जान्नै पर्ने कुराहरू चाहिँ सिकेरै आउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने यत्तिकै अब भनौँ न अब रहरै रहरमा आएर पछि पछुताउनु भन्दाखेरि बरु आइसकेपछि कम्पिटिसन गर्छु, गर्न सक्छु भनेर त्यो क्यापेसिटी चाहिँ क्यापेबल भएर आउनुपर्छ जस्तो लाग्छ मलाई। त्यही हो, अब दुःख सङ्घर्ष जहाँ गए पनि गर्नैपर्छ, यो फिल्डमा अझ धेरै गर्नुपर्छ होइन। त्यो कुरालाई पहिल्यै माइन्डमा राख्नुपर्छ, मैले त्यहाँ गएर सङ्घर्ष गर्नैपर्छ, मेरो जाने बित्तिकै त्यो फिल्डमा पुग्ने बित्तिकै मैले केही गरिहाल्छु भनेर त्यसरी नसोचिदिनु। तर तपाईँहरूको जुन सङ्घर्ष हुन्छ, मेहनत हुन्छ, सबभन्दा ठुलो कुरा इमान्दारिता हो। इमान्दार भएर तपाईँले सङ्घर्ष गर्नुभयो भनेदेखि एक दिन मजाले सफलता मिल्छ।
जस्तो पछिल्लो समय चाहिँ देशमा विद्यमान अब राजनीतिक कुराहरूदेखि लिएर होइन, घटनाहरूले गर्दा युवाहरू चाहिँ विदेशी नै पलायन हुने होइन, अब +2 गरेपछि त सबै विदेशतिरै लाग्ने छन्। जस्तो जो यहाँ नेपालमा बसेर स्ट्रगल गर्न चाहन्छु भन्छन् उहाँहरूलाई यो खालको जुन गीतमा देखाइएको छ त्यो खालको प्रेसर सहनुपर्छ। यो राजनीति, यो देशको माहौललाई पछिल्लो समय तपाईँले कुन दृष्टिकोणले कसरी हेर्नु भएको छ?
अब राजनीति, देशको राजनीतिको कुरा गर्दाखेरि त अब अहिले मात्रै होइन, धेरै अगाडिदेखि नै निराशापन नै धेरै नै छ होइन। जुन सिस्टमले देश चल्नुपर्ने थियो, जसरी हरेक क्षेत्रलाई उत्साहित बनाउँदै सरकारले अगाडि बढाउनु पर्ने थियो, त्यसरी चाहिँ अब गरेको हामी देख्न सक्दैनौँ। अब पछिल्लो समयमा आएर झनै राजनीतिक अवस्था खिचातानी बिग्रदो अवस्थामा छ, स्टेबल सरकार पनि हुँदैन होइन। त्यो हुँदाखेरि सरकारका नीति कार्यक्रमहरू पनि एउटाले योजना लागू गरे हुन्छ, अर्को आएर फेरि भत्काउने कार्यक्रम हुन्छ। त्यस्तो कुराले चाहिँ स्टेबल सरकार नहुनु भनेको हरेक क्षेत्र धराशायी हुनु हो क्या, त्यसरी बुझ्नुपर्छ। कलाकारिता क्षेत्रमा पनि काहीँ न काहीँ राज्यको हात हुन्छ, सरकारको हात हुन्छ होइन। तर एउटा आउँछ र केही महिना बसेर फेरि अर्को चेन्ज भएर फेरि अर्को आउँदाखेरि त एउटाले लागू गरेका योजनाहरू अर्कोले आएर भत्काउने काम हुन्छ। त्यो हुँदाखेरि कुनै पनि योजनाहरू पूर्ण रूपमा कार्यान्वयन हुँदैन या लागू हुँदैन। त्यो भएर निराशा चाहिँ धेरै नै छ राजनीतिक हिसाबले चाहिँ।
जस्तो तपाईँ चाहिँ म्युजिक भिडियो पनि धेरै गरिरहनु भएको छ, पछिल्लो समय अलिक कम देखिनु भएको छ, किन त्यो चाहिँ?
होइन, म्युजिक भिडियोको सवालमा चाहिँ अब यस्तो छ, म सक्किगोनी गरिराखेको छु होइन। सक्किगोनी हप्तामा 2 दिन सुटिङ हुन्छ, 2 दिन स्क्रिप्टमा पनि बस्नुपर्छ हामी, अनि हप्तामा 4-5 दिन चाहिँ अब सिरियलले नै टाइम लिन्छ। त्योबाट बचेको 1-2 दिन चाहिँ म अरू कामहरू, म्युजिक भिडियोहरू या अरू कुनै कामहरू गर्ने गर्छु।
कम भएको भन्ने विषयमा चाहिँ कम भएको होइन, अब गर्ने कामहरू गरिराखेको छु र मेरो केही म्युजिक भिडियोहरू रिलिजको तयारीमा पनि छन्। अब दुईवटा भिडियोहरू रिलिजको तयारीमा छ, अस्ति भर्खर एउटा सुटिङ पनि गरेँ, त्यो भएर कम भयो होइन, ठिकै छ, काम भइरहेछ।
जुन खालको अघि हजुरले सजेस्ट गर्नुभयो नवकलाकारहरूलाई होइन, हजुरले चाहिँ अहिलेको जुन कक्रोच हुनुहुन्छ, हजुरले भर्खरै स्ट्रगल गर्दै गरेको फेसको कक्रोचलाई भेट्नुभयो भने चाहिँ के सजेस्ट गर्नुहुन्छ?
अघि मैले भनेकै कुरा हो, त्यही हो, मिहिनेत गर्नु पऱ्यो, इमान्दारिता देखाउनु पऱ्यो, इमान्दार चाहिँ हुनै पऱ्यो, सबभन्दा ठुलो कुरा नै इमान्दारिता हो। त त्यति हुँदैमा पनि हुँदैन, आफूभित्र स्किल पनि चाहियो, स्किललाई बिल्डअप पनि गर्नु पऱ्यो, सिक्ने कुरा सिक्नु पऱ्यो होइन। रहरभन्दा बढी चाहिँ केही गर्ने त्यो प्यासन त्यो लिएर आउनु पऱ्यो, अवश्य सक्सेस हुन्छ उहाँहरू।
ओके, सक्किगोनी टिमको मुभीको रेडी हुँदैछ होइन, कहाँसम्म पुग्यो यो कुरा, के हुँदैछ, स्क्रिप्ट कतिको रेडी भयो, आर्टिस्टहरू?
यो विषयमा चाहिँ मैले अहिले बोल्न मिल्दैन, यो जेपिटी क्रिएसनको फिल्म हो, त्यो भएर जेपिटी क्रिएसनको ओनरहरू दुईजना, अर्जुन घिमिरे पाँडे र कुमार कट्टल जिग्री, उहाँहरूले आधिकारिक रूपमा एक दिन प्रेस मिट गरेर यसको बारेमा सबै कुरा भन्नुहुन्छ।
ओके, मुभी त छँदैछ, अब कक्रोचजीको चाहिँ अपकमिङ प्रोजेक्ट के के छ त?
त्यस्तो केही पनि छैन, मेरो अब सिरियल सक्किगोनी गरिराखेको छु र अब त्यो बाहेक अरू केही कामहरू म्युजिक भिडियोका कामहरू भइराखेका छन् र फिल्मको हामी तयारीमा छँदै नै छौँ। हामीले त रिलिज डेट पनि फिक्स गरिसकेका छौँ। अब आउने फागुनको शिवरात्रिमा, महाशिवरात्रिमा हाम्रो फिल्म रिलिज हुँदैछ र हामी छिटै नै फ्लोरमा जाँदैछौँ, सुटिङ गर्दैछौँ। त्यस्तो धेरै केही छैन, यिनै कामहरू चलिराखेको छ।
ओके, यो त हुँदै भयो मुभी प्लस म्युजिक भिडियो होइन। कक्रोचजीको चाहिँ अलिकति केटी लेडिज फ्यानहरूले चाहिँ गुनासो गर्नुहुन्छ क्या, गर्लफ्रेन्ड छ कि छैन भन्ने कुरा खुलाइदिनु पऱ्यो, गर्लफ्रेन्ड छ कि छैन कक्रोचजीको?
छैन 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 छैन,
के छ लेडिज फ्यानले यसो प्रपोज राख्यो भने के छ कक्रोचजीको धारणा, कस्तो लाग्छ हजुरलाई?
होइन, त्यतातिर म छैन। म यो लभ अफेयरमा रिलेसनसिपमा बस्न मन नपर्ने मान्छे, नरुचाउने मान्छे हो। त्यो भएर कामलाई प्रायोरिटी दिनुपर्छ, आफ्नो करियरतिर लाग्नुपर्छ। अब यी भनेका कुराहरू त्यति सान्दर्भिक लाग्दैन मलाई।
कहिलेकाहीँ लाग्दैन होइन, अब त एकजना चाहिन्छ नि होइन, यत्रो टाइम भइसक्यो भन्ने खालको हुन्छ होला नि त हजुरलाई पनि।
त्यस्तो त हुन्छ कहिलेकाहीँ, तर म त्यसरी सोचेको छैन। मैले चाहिँ म सिधै अब बिहे गर्नुपर्छ।
अब बिहे गर्नलाई पनि अब कस्तो खालको केटी चाहिँ हजुरलाई मनपर्छ, जस्तै भनौँ न यस्तो चाहिँ भए हुन्थ्यो है भन्ने खालको हजुरको विचारमा?
सबैको चाहना एउटै हुन्छ लगभग होइन। अब व्यवहारिक होस्, अब परिवार हुनुहुन्छ घरमा, बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई पनि हेर्नुपर्छ होइन। अनि अब मलाई पनि सम्झाइ बुझाइ गर्ने, मलाई पनि एउटा ट्र्याकमा लिएर हिँड्ने होइन, त्यस्तो खालको शील स्वभाव राम्रो भएको त्यस्तो केटी भयो भने मलाई पुग्छ।
भनेपछि हजुरलाई हजुरभन्दा अलिकति म्याच्योर केटी, म्याच्योर बिहेभ गर्ने मनपर्छ होइन।
हजुर,
ओके, अब हामी कार्यक्रमको अन्त सोध्नु न अनि।
क्यारिकेचर गरेर अनि थोरै
ओके, हजुरलाई
के गर्नु
थोरै तपाईँकै डाइलग, सकिगोनीकै डाइलग एउटा गरौँ अनि एन्ड गरौँ न त।
एकदमै रुचाइरहेको छ सखी गोनीमा होइन, अलिकति हजुरको फेभरेट डाइलग गरिदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
त्यस्तो केही छैन, मेरो फेभरेट डाइलग सबै फेभरेटै लाग्छ होइन।
एउटा गरिदिनु न, अडियन्सले एकदमै रुचाइदिएको।
हजुर हजुर हजुर। अब यस्तो छ, ए मेरा साथीहरू, ए मेरा भगवान्हरू, ए मेरा पत्रकार साथीहरू, अब तपाईँहरूले डायलग बोल्नु भनिसके पछाडि मैले छ्यास्स एउटा डायलग त बोल्नै पऱ्यो होइन र? डायलग चाहिँ यही थियो है।
हस्, thank you.
हस् हस्।